आज हामी कक्षा 8 को पहिलो पाठ नेपाल शीर्षकको कविता पढ्दैछौँ, सिद्धिचरण श्रेष्ठद्वारा लिखित नेपाल। अब यस कवितामा नेपालको विशेषता, नेपालको महिमा, नेपालको सुन्दरता यी आदिको वर्णन गरिएको छ। अनि यो उपजाति छन्दमा लेखिएको छ। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। नेपाल कस्तो छ भन्दा एकदमै प्यारो छ। हरेक नेपालीहरूलाई आफ्नो देश के छ, प्यारो लाग्छ। नेपाल त्यसमा मात्रै होइन, नेपाल सौन्दर्यमा पनि प्यारो छ। अनि नेपाल जलस्रोतको दोस्रो धनी देश, हिमालय हिमालयहरूको देश, मन्दिरै मन्दिरहरूको देश, यी आदि कारणहरूले र विभिन्न भाषा, धर्म, जाति, वेशभूषा, रहनसहन, चाडपर्व यी आदिले गर्दाखेरि विश्वका पर्यटकहरूका लागि पनि नेपाल के छ, प्यारो छ। र नेपाल पवित्र देश हो। पवित्र किन पवित्र भनिएको नेपाललाई भन्दाखेरि नेपालमा विभिन्न धर्म ग्रन्थ, पुराण यी आदि शास्त्र लेख्ने व्यक्तिहरूको पनि जन्म भएको हो। जनक जस्ता राजर्षि ऋषिहरूको जन्म भएको, वाल्मीकि जस्ता ऋषिहरूको जन्म भएको। त्यही कारणले र नेपालमा जति पनि पौराणिक कालका धर्म ग्रन्थमा वर्णित पात्रहरूदेखि लिएर उनीहरूले खेलेको, उनीहरूले रमाएको स्थान नेपाल भएका कारणले गर्दाखेरि विश्वमा नेपाल के छ, पवित्र छ। सौन्दर्य धारा बहने अशेष, अशेष भनेको समस्त, यहाँ तल हेर्नुहोस्, अशेष भनेको समस्त, समस्त भनेको सबै, सबैतिर सौन्दर्यका धारा बग्छन् नेपालमा। हिमालहरूबाट पनि दिनै पछि प्राकृतिक शोभा बगिरहेको छ। अनि हिमालबाट बग्ने नदीहरूमा पनि जलमय शोभा बगेको छ। जताततै हरियाली वन छ, अनि खेतका फाँटहरू पनि हरियाली छन्। यी आदि कारणले गर्दाखेरि नेपालका तराई, हिमाल, पहाड, जताततै कुना कन्दरा, ताल, नदी आदिहरू सबैतिर यस्तो सौन्दर्यका धारा बहेका कारणले गर्दाखेरि नेपाल प्यारो छ, नेपाल पवित्र छ, नेपाल सौन्दर्यले युक्त छ। त्यस्तो सौन्दर्यले युक्त भएको नेपालबाट सङ्गीतको मूल फुटी विशाल। जसरी सङ्गीतमा विभिन्न बाजाहरूको सङ्गम हुन्छ, विभिन्न बाजाहरूको एकट्ठा रूपमा चाहिँ एउटा सङ्गीत मधुर रूपमा सुनिन्छ, त्यसै गरी यो विशाल नेपाल त्यही सङ्गीतको मूल फुटेर बने जस्तो एकातिर जलमय सङ्गीत गुन्जिरहेको, अर्कातिर वनमा विभिन्न चराचुरुङ्गीहरूको आवाजले शोभायमान छ, अर्कातिर हिमालहरूको सौन्दर्यले युक्त छ, अर्कातिर तराईका विशाल फाँटहरूका सौन्दर्यले युक्त भएको यस्तो नेपाल जसरी समुद्रमा छालहरू लयबद्ध रूपमा चाहिँ छल्किन्छन्, त्यसै गरी नेपालमा पनि विभिन्न ठाउँहरूमा यस्ता प्राकृतिक सौन्दर्यहरू छल्किरहेका छन्, देखिरहेका छन्, शोभायमान गराइरहेका छन्। त्यस कारणले गर्दाखेरि नेपाल सबै प्रकारले, प्राय प्राकृतिक होस्, चाहे जलस्रोतले होस्, चाहे वनले होस्, चाहे भौगोलिक रूपमा होस्, चाडपर्व, रहनसहन, जात जाति, भाषा, वेशभूषा यी आदि विविध कारणहरूले गर्दाखेरि नेपाल के छ, सौन्दर्ययुक्त छ, प्यारो छ, पवित्र छ। सबैलाई चाहिँ यहाँ सबै जात जातिका, सबै भाषा भाषीका मानिसहरू चाहिँ एउटै परिवार जस्तो भएर बसेका छन्। यस्तो प्रकारले गर्दाखेरि नेपाल पवित्र र प्यारो देश बनेको छ। अनि यहाँका पर्वतहरू कस्ता छन् भन्दाखेरि हेर्नुहोस् त, पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्ष लता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंहै बहुमूल्य तन्त्र। यहाँका पर्वतहरू पत्र पत्र छन्। जसरी हामी कापीका पानाहरू पल्टाउँछौँ, एउटादेखि अर्को आउँछ, अर्कोदेखि अर्को आउँछ, अर्कोदेखि अर्को आउँछ, त्यसै गरी यहाँका नेपालका पर्वतहरू पनि एउटा पर्वत नाग्यो अर्को पर्वत देखिन्छ, अर्को पर्वत नाग्यो अर्को पर्वत देखिन्छ। त्यस कारणले खुला पानाका पाना जस्ता, कापी किताबका पाना जस्ता यहाँका पत्र पत्र परेका पर्वतहरू छन्। अनि छन् वर्ण झैँ वृक्षलता विचित्र। वर्ण भनेका स्वर र व्यञ्जन वर्ण, ती स्वर र व्यञ्जन वर्ण के छन्? विचित्र खालका छन्।
कुनै पनि स्वर र व्यञ्जन वर्णको आकृति मिल्दैन नि, स्वरूप मिल्दैन, मिले पनि बेग्लै प्रकारका छन्। त्यस्तै नेपालका वृक्ष भनेका रुख, लता भनेका लहराहरू पनि विचित्र भनेका अनौठा खालका छन्। तराईमा एक प्रकारका रुख लहराहरू छन्, पहाडमा अर्कै प्रकारका छन्, हिमालमा अर्कै प्रकारका छन्। त्यस कारणले गर्दाखेरि वृक्ष लता वन यी आदिमा भएका रुखहरू पनि विचित्र खालका भएका कारणले गर्दा ती वृक्ष लताहरू चाहिँ कस्ता छन् भन्दाखेरि नेपालीका वर्ण जस्ता छन्, विभिन्न स्वरूप र आकृतिका छन्, विभिन्न रङका छन्, विभिन्न जातका छन्। खोला चराको ध्वनि गुह्य मन्त्र, अनि एकातिर खोलाबाट निस्किने आवाज, सुमधुर आवाज, सङ्गीतमय आवाज, अर्कातिर वनमा चरा चुरुङ्गीहरूको ध्वनि भनेको आवाज। त्यो आवाज कस्तो छ भन्दा गुह्य मन्त्र। गुह्य भनेको गोप्य, मन्त्र भनेको जप गरिने, बिहान बेलुका बसेर ऋषि मुनिहरू तपस्वीहरूले जप गर्ने खालका त्यस्ता मन्त्रहरू जस्तै ती खोला र चराका ध्वनिहरूले गुन्जायमान नेपाल सिँगै बहुमूल्य तन्त्र हो। तन्त्र भनेको देवदेवीहरूको उपासना गर्ने विधि, तन्त्र भनेको साधना गर्ने विधि। त्यस्तै बहुमूल्य भनेको एकदमै धेरै अनमोल, त्यसको मूल्य नै तोक्न सकिँदैन। त्यस्तो नेपाल त सिँगै एउटा बहुमूल्य छ, एकदमै धनी छ। हामीले विश्वको नक्सामा हेर्दाखेरि एउटा टिको जस्तो नेपालको नक्सा देखिए तापनि नेपाल प्राकृतिक हिसाबले होस् अथवा धार्मिक हिसाबले होस् अथवा भाषिक, जात जाति, रहनसहन, चाडपर्व, संस्कृति यी आदिले गर्दाखेरि नेपाल के छ? बहुमूल्य छ। धेरै मोल, यसको मोलै तोक्न सकिँदैन। त्यस्तो बहुमूल्य नेपाल विविध सांस्कृतिक दृष्टिकोणले पनि बहुमूल्य छ। अब त्यस्तो नेपालमा नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा। अब नयाँ नयाँ जित अनेक जोड्दै, पहिल्यैदेखि हाम्रा पुर्खाहरूले विभिन्न अङ्ग्रेजहरूलाई हराए अथवा जति पनि नेपाललाई आफ्नो बनाउनका लागि दुष्प्रयास गर्ने त्यस्ता शत्रुहरूलाई हराएर नयाँ नयाँ जितहरू बटुल्दै गए। अङ्ग्रेजहरूसित एकदमै आधुनिक हात हतियार थिए, ती आधुनिक हात हतियार भएका अङ्ग्रेजहरूसित पनि हाम्रा पुर्खाहरूले लडे, एउटा खुकुरीका भरमा लडेर अनि जिते। त्यस कारणले गर्दा नयाँ नयाँ जितहरू जोड्दै जोड्दै अनि यो देशको मान इज्जत मान थप्दै यो देशको इज्जत विश्वमा नै उनीहरूले गुन्जायमान बनाए। अहिले पनि विश्वमा गोर्खाली भन्ने बित्तिकै नेपालीहरूले चिनिन्छन्। गोर्खालीहरूले आफ्नो वीरता प्रदर्शन गरेका कारणले गर्दाखेरि विश्वमा नेपालीहरूको नाम उचो छ। एकातिर भने अर्कातिर सगरमाथाले पनि उचो बनाएको छ। त्यस कारणले गर्दाखेरि सगरमाथाको देश नेपाल भनेर विश्वमा नै चिनिएको छ। यो कसले गरेको भन्दा हाम्रा पुर्खाहरूले। हाम्रा पुर्खाहरूले यदि लडाइँ नगरेर नेपाललाई अर्काको हातमा सुम्पिएका थिए भने नेपालको इज्जत, नेपालको अस्तित्व, नेपालको गौरव नै समाप्त हुने थियो। त्यस कारणले गर्दा त्यस्ता पुर्खाहरूले विभिन्न लडाइँहरूमा लडेर आफ्नो जित हासिल गरेर अनि यो देशको इज्जत विश्वमा नै फैलाए। त्यस कारणले गर्दाखेरि मान थपे, सम्मान थपे। हाम्रा देशका प्राकृतिकदेखि लिएर पुरातात्विक सम्पदाहरूको निर्माण गर्ने ज्यामी अनि सिपाही भनेका देशका रक्षक, देशलाई जोगाउनका लागि खटेका रात दिन अहोरात्र बिहान बेलुका दिउँसो राति नभनिकन खटेका त्यस्ता सिपाही र अनि किसान, जसले सम्पूर्ण प्राणी वर्गलाई बचाएका छन्। किसान देवता तुल्य हुन्छन्। किसानले यदि रोपिदिएनन्, धान फलाइदिएनन् अथवा अन्न फलाइदिएनन् भने अन्य खेती नगर्ने मान्छेहरू त भोकभोकै मर्छन्, प्राणीहरू भोकभोकै मर्छन्। त्यस कारणले गर्दाखेरि किसान यी आदि ज्यामी, सिपाही, किसान चाहिँ के छन् भन्दाखेरि हाम्रा सहारा हुन्, हामीलाई बाँच्नका लागि चाहिने आधार हुन्। छन् आज हाम्रा बलिया सहारा, पहिल्यैदेखि थिए यी र अहिले पनि त्यस्ता सहारा बनेर हामीलाई एउटा ऊर्जा प्रदान गरिरहेका छन्, हामीलाई अन्न दिइरहेका छन् र विभिन्न परिश्रम गरेर उनीहरूले देशलाई बचाइरहेका छन्। यिनै हुन् हाम्रा बलिया सहारा भनेका भनेर यहाँ किसानको, सिपाहीको, ज्यामीको पनि महिमा कविले गाएका छन् र पुर्खा, वीर पुर्खाहरूको पनि मास्लो दुईटा लाइनमा हरफमा कविले हैन हाम्रा पुर्खाहरूले देशलाई बचाउनका लागि, देशको इज्जत बढाउनका लागि, देशको मान सम्मान थप्नका लागि एकदमै धेरै परिश्रम गरे, एकदमै धेरै सङ्घर्ष गरे, एकदमै ठुलो लडाइँ लडे र अन्तिममा देशलाई बचाए भनेर माथिल्लो दुईटा श्लोकले बताएको छ भने तल्लो दुईटा श्लोकले हाम्रा सहारा भनेका, हाम्रा आधार भनेका, हामीलाई बचाउने मुख्य रूपमा व्यक्ति त्यस्ता व्यक्तिहरू हुन् जुन ज्यामी, सिपाही र किसान। ज्यामीहरूले विभिन्न पुरातात्विक स्थलहरू सिंहदरबारदेखि लिएर धरहरादेखि लिएर जति पनि नेपालका प्राकृतिक पुरातात्विक स्थलहरू छन् तिनीहरूको निर्माण गरेर एउटा विश्वमा नेपाललाई चिनाएका छन् भने अर्कातिर सिपाही जसले रात दिन खटेर भए पनि नेपालको रक्षा गरेका छन्, अर्कातिर किसानहरूले अन्न आदि उत्पादन गरेर सम्पूर्ण प्राणी मात्रलाई बचाएका छन्। यसरी यहाँ तीनजनाको वर्णन यो श्लोकमा गरिएको छ। अब अर्को श्लोक हेरौँ। यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। अर्को श्लोकले के बतायो भन्दा यो देशको सिर्जनको निमित्त, यो देशलाई बनाउनका लागि, यो देशलाई सिर्जन भनेको उत्पादन गर्नका लागि, यो देशको विकास गर्नका लागि, समृद्धितिर लानका लागि, सिर्जना गर्नका लागि पुर्खाहरूले के गरे? आफ्नो पसिना र रगत बगाए। परिश्रम गर्दाखेरि पसिना आउँछ नि, अनि रगत पनि लडाइँमा कति मरे होला, कति लङ्गडा भए, कति लुला भए, के भए, कति आफन्तहरू मारिए, तर त्यसरी आफ्नो रगत बगाएर पनि यो देशलाई सिर्जना गरे, यो देशको एकीकरण गरे, यो देशलाई सिङ्गो अखण्ड बनाए। हिजो टुक्रा टुक्रामा विभाजित 22-24 राज्यहरूमा विभाजित थियो देश, विभिन्न ससाना टुक्रे राज्यहरू थिए र पसिना र रगतले भूमिलाई सिञ्चन गरेर भए पनि यो देशलाई सिर्जना गरेका हुन् र तिनै पुर्खाहरूका हामी सन्तति हौँ। तिनै पुर्खाहरूको नसामा बहेको रगत हाम्रो पनि नसामा बहेको छ। तिनै पुर्खाहरूले देखाएको बाटोमा हामी पनि हिँड्नुपर्छ, हामी पनि हिँडिरहेका छौँ। अहिलेको युग तिनै पुर्खाहरूले सिर्जना गरेको देशमा बाँचेका छौँ र हाम्रो पनि नसा नसामा तिनै पुर्खाहरूको रगत बगेको कारणले गर्दाखेरि अब यो देशलाई कस्तो बनाउने, यो देश कसरी समृद्धशाली बनाउने भन्दाखेरि स्वर्ग छुने, स्वर्ग जस्तो बनाउनु पर्छ। स्वर्ग छुने दिशामा डोर्याउँदै लानुपर्छ। स्वर्गमा कुनै प्रकारको दुःख हुँदैन, सबै प्रकारको सुखै सुख समृद्धले भरिपूर्ण स्वर्ग जस्तै, सुखै सुखले भरिएको स्वर्ग जस्तै देश बनाउन सक्यौँ भने हामी पनि सुखी हुन्छौँ, हामी पनि समृद्धशाली हुन्छौँ, हामी पनि वैभवशाली हुन्छौँ। त्यस कारणले गर्दाखेरि हरेक नेपालीहरूले आफ्नो देशलाई समृद्धशाली बनाउने दिशामा आफ्ना लक्ष्यहरू, आफ्ना पाइलाहरू अगाडि बढाउनुपर्छ। सबैले एकत्रित भएर जुटेर अगाडि बढ्नुपर्छ, अनि मात्रै देश समृद्धशाली बन्छ। पुर्खाहरूले आफ्नो देशलाई एकीकरण गरे, देशलाई सिर्जना गरे र त्यो देशलाई समृद्ध बनाउनका लागि हामीलाई देश सुम्पेर गएका छन् भने तिनै पुर्खाहरूको वीरताको गाथालाई सम्झेर, तिनै पुर्खाहरूले गरेको एकीकरणलाई सम्झेर हामीले पनि देशलाई समृद्ध बनाउनका लागि लागि पर्नुपर्छ भनेर सबै नेपालीहरूलाई यहाँ कविले आह्वान समेत गरेका छन्। अर्कोमा विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी, बाँचे बचाएर रमे रमाए, सङ्घर्षले यो मुलुकै बनाए। हेर्नुहोस् त, यो सङ्घर्ष भनेको लडाइँ के गरे? विपत्ति पर्दा, विपत्ति भनेको दुःख, पीडा, जस्तो सुकै कठिन परिस्थिति आए तापनि, जस्तो सुकै खाना लाउन नपाए तापनि र जस्तो सुकै शत्रुले चाहिँ लडाइँमा आफ्ना धेरै साथीभाइहरू मारे तापनि उनीहरू हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी। कसैले त्यति बेलाको निरङ्कुश तन्त्रले उनीहरूलाई मार्नका लागि फाँसी भनेको झुन्ड्याउनका लागि त्यो झुन्ड्याउने ठाउँमा चढ्न लगाए, चढ्न तयार भए। उनीहरूलाई बरु मेरो एउटा जीवन जाओस्, तर म मरेँ भने 3 करोड नेपाली अथवा त्यति बेर जति जनसङ्ख्या थियो त्यति नेपाली त खुसी हुन्छ भनेर त्यस्तो फाँसीमा समेत चढ्न हाम्रा पुर्खाहरू तयार भएका थिए। हिजो सबैभन्दा पहिलाका जुन शुक्रराज शास्त्री जस्ता 4 जना शहीदहरू थिए, ती शहीदहरू देशलाई बनाउँदै गर्दा देशलाई समृद्धतिर लाने एउटा बाटोमा लागेका कारणले गर्दाखेरि त्यति बेलाको निरङ्कुश तन्त्र राणा शासनले उनीहरूलाई मारेको थियो। त्यस कारणले गर्दा हो त्यो अवस्थामा हो त्यो कुरालाई हाम्रा शहीदहरूलाई सम्झेर यहाँ कविले के भने भन्दाखेरि देशलाई बनाउने दिशामा जो हिँडेका थिए तिनीहरूलाई त्यति बेलाको निरङ्कुश तन्त्रले फाँसीमा चढाउँदा समेत उनीहरू हाँसी हाँसी मर्न तयार भए। त्यस्ता हाम्रा वीर पुर्खाहरू, त्यस्ता निशानी पुर्खाहरू, त्यस्ता शक्तिशाली योद्धाहरूले नै यो देश निर्माण गरेका हुन् र उनीहरू बाँचे, नेपाललाई पनि एउटा अखण्ड राष्ट्र बनाएर बचाए र रमे रमाए। उनीहरू चाहे दुःख होस् चाहे सुख होस्, एक प्रकारको देशको एउटा समृद्धशाली सपना बोकेर हिँड्दाखेरि उनीहरू कति ठाउँ दुःख पनि पाए होला, कति ठाउँ रमाएर जीवन पनि बिताए होला र त्यस्ता पुर्खाहरू आफू रमाए र सबैलाई रमाउने वातावरण दिलाउन सक्षम भए। र सङ्घर्ष भनेको एकदमै लडाइँ, क्रान्ति, युद्ध यी आदिले गर्दाखेरि यो मुलुक जगाउन सक्षम भए र यो मुलुक एउटा अखण्ड मुलुक बनाउन उनीहरू सक्षम भए भनेर यसरी यस कवितामा नेपालको सौन्दर्य, नेपालका वीर पुर्खाहरूको वर्णन, नेपालको एउटा ऐतिहासिक कालखण्डको वर्णन र नेपाललाई जोगाउनका लागि हाम्रा पुर्खाहरूले दिएको योगदान र पुर्खाहरूले गरेको पसिना र रगतको मूल्य यी आदिलाई वर्णन गर्दै यसमा देश प्रेमको भावना व्यक्त गरिएको छ। प्राचीन कालदेखि जति बेर अङ्ग्रेजहरूले आफ्नो बनाउनका लागि नेपाललाई आफ्नो बनाउन धेरै उनीहरूले के गरे, प्रयास गरे, त्यति बेर हाम्रा पुर्खाहरू नलडेका थिए भने हाम्रो नेपाल अहिलेको जस्तो सिङ्गो अखण्ड नेपाल हुने थिएन र कति भारतले लान्थ्यो होला। अहिले त उनीहरू गइसके, अङ्ग्रेजहरू त आफ्नो देश फर्किसके, तर अहिले जति बेला अङ्ग्रेजहरूले शासन चलाएका छन् त्यो देश त भारत थियो र भारतले आफ्नो बनाउँथ्यो होला, तर त्यो बनाउन दिएनन्, उल्टै धेरै ठाउँ जितेका थिए। पछि सम्झौता हुँदाखेरि ती ठाउँहरू गुमाउनु पर्यो नेपालले। र यसरी आफ्ना पुर्खा, हाम्रा पुर्खाहरूले देखाएको एउटा वीरता, एउटा शक्तिलाई यहाँ वर्णन गर्दै कविले देश कसैले पनि अलिकति पनि देशप्रति हमला गर्छ भने सबै तिनै पुर्खाहरूको हामी सन्तति भएका कारणले गर्दाखेरि हाम्रो देशलाई बचाउनका लागि हामीले रात दिन अहोरात्र खट्नुपर्छ र हाम्रो ज्यानको बाजी राखेर भए पनि आफ्नो देश बचाउनुपर्छ भन्ने कुरालाई यहाँ कविले यस कविता मार्फत प्रस्तुत गरेका छन्। यसरी हामीले नेपाल कविता पढ्यौँ र भाइ बहिनीहरूले यसरी नै मेरो भिडियो मार्फत विभिन्न पाठहरू पढ्न सक्नुहुनेछ र यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको पाठबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।